श्रमदान गरेर पुल बन्यो, अब एकदम हामीलाई खुसी राम्रो लागिरहेछ। तर के त एउटा भन्दा अब त्यही तल कुइनोटोमा ठोकिने, यस्तो खोला ठुलो आउँदा अनि स्कुल मालिक हुनुहुन्थ्यो होला नि, तर उहाँहरूले आएर अब हाम्रो अगुवाले त यसरी गरिदिनु भयो, हामी पनि यसरी उहाँको त्यताको जनतालाई हेर्नुपर्छ, चारको जनतालाई भनेर यसो सोचेर आइदिनु भएको भए त हुन्थ्यो नि। तर कोही छैन। तर अहिले पुल बनिसक्यो, मासु भात खायो श्रम संस्कृति पार्टीको मान्छेहरूले, डाटाले पैसा पठायो। श्रम सांस्कृतिक पार्टीले के गर्दैन, मासु भातमा कति धेरै काम गरेको छ कसैले हेर्दैन। अनि एकचोटि गरेर हेरोस् न कस्तो हुन्छ। त्यो गएर कुर्सीमा घुम्ने, कुर्सीमा गफ गरेर र चिया खाएर पानी खाएर जस्तो हुन्छ यहाँ काम।
हो हो
आफ्नो पसिना साटेर काम गरेर श्रम गरेको भात खाएको यो भनेको एउटा दुःख सम्झेर हामीले गाउँ रिस उठ्छ नि, चित्त दुख्छ नि।
हो।
अब त्यो टिकटकमा के के भन्छ झन् कस्तो चित्त दुख्छ। अब के गर्नु, अब त्यस्तो क्युआर उगारेर अब त्यस्तो दार्चुला जस्तो ठाउँमा अर्को सामान त्यस्तो पुल बनाउँदा हामीलाई कति खुसी लागिरहेछ।
बहिनी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार दिदी, एकदम आरामै सन्चै भन्नुपर्छ।
हजुर, हामीले योभन्दा अगाडि 4 नम्बर वार्डमै पहिल्यै आएर मकैबारीमा हामी कुरा गरेका थियौँ है।
हजुर हजुर हजुर
र आज चाहिँ श्रमदान शनिबारको दिन होइन, बृहत श्रमदान भइरहेको छ तपाईँहरूको ठाउँमा।
हजुर हजुर
जुन यो फलामे पुल बनिसकेको छ, निर्माण सम्पन्न भइसकेको छ, के छ अब यहाँको सम्पन्न भएपछिको यहाँको स्थानीयहरूको प्रतिक्रिया कस्तो आइरहेको छ?
हजुर। अब प्रतिक्रिया भन्दा त यस्तो अब राम्रै आइरहेछ, तर अब यस्तो पुल बन्यो होइन, त्यसमा त हामी धेरै खुसी छौँ।
हजुर।
पुल अब यत्रो श्रमदान गरेर पुल बन्यो, अब एकदम हामीलाई खुसी राम्रो लागिरहेछ। तर के त एउटा भन्दा अब त्यही तल कुइनोटोमा ठोकिने, यस्तो खोला ठुलो आउँदा अनि स्कुले नानीहरूलाई जानु अलिक गाह्रो, अब खाद्यान्न सामानहरू सब बोकेर ल्याउनुपर्छ।
हो।
अब हामीले गाउँघरमा जति कृषि गरिन्छ, सब्जी ल्याइन्छ, अब यही बाटो लिएर जानुपर्छ, हिँड्नुपर्छ। त्यही कारण चाहिँ अलिक अब त्यसो तर पुल बन्दा चाहिँ एकदम धेरै खुसी लागिरहेछ।
पुल चाहिँ बन्यो, तर फेरि निकास, बाटोको निकास नहुँदाखेरि उल्टै फेरि त्यही खोलैबाट तरेर जानुपर्ने बाध्यता।
हजुर हजुर। तर उहाँहरूले चाहिँ फेरि अझै हेरेर फेरि अब जालीसाली लगाइदिने हुनुहुन्छ, केही सहज होस्। अब एकैचोटि त मान्छेले अब कहाँ गर्न सकिन्छ, अब खोला पनि छेकेर छेक्न त कहाँ सकिन्छ, र पनि अब उहाँहरूले पहल गरिदिँदै हुनुहुन्छ, त्यसमा अब धेरै खुसी लाग्छ।
हजुर।
र एउटा के कुरा चाहिँ हामीले हिजो जानकारी पायौँ भने अब जस्तै यो फलामे पुल अहिले श्रम सांस्कृतिक पार्टीबाट र अब डाटाहरूले पैसा पठाएकोबाट आइरहेछ नि, तर अब एमाले अब पहिला चाहिँ यो पुल बनाउनुमा अब एमाले बनाइदिएको भन्ने छ, अब ठिक छ, त्यसमा उहाँहरूले बनाइदिनु भयो, हामीलाई केही सर पुल तारा सुब्बा बाँचेको भए चाहिँ बनाइदिनु हुन्थ्यो र, तर उहाँको सट्टामा अरू कोही छोरा कोही आफन्त एमालेको हुनुहुन्थ्यो होला नि, तर उहाँहरूले आएर अब हाम्रो अगुवाले त यसरी गरिदिनु भयो, हामी पनि यसरी उहाँको त्यताको जनतालाई हेर्नुपर्छ, चारको जनतालाई भनेर यसो सोचेर आइदिनु भएको भए त हुन्थ्यो नि।
हो, पुल सबै बनाइदिनु भएको थियो?
तर कोही छैन। तर अहिले पुल बनिसक्यो। अब फलाम भन्नुपर्छ कबाडीमा बेच्यो भन्छ, फलाम कहाँ कबाडीमा बेच्यो, फलाम भने यहीँ छ। अब त्यो मान्छेले घर घरमा चोरेर बोकेर लान पनि त्यो फलामहरू सकिँदैन कि, तर उहाँहरूले त्यस्तो गलत बोलिदिनु भयो। अब यो फलामहरू कि उहाँहरूले किनिदिनु भएको थियो पहिले आउँदा, पहिलेको एक एक क्लिक भिडियोहरू छ कि यहाँ अब जस्तै पत्रकार तपाईँहरूले लगाइदिनु भएको अब सबै छ, तर उहाँहरूले एउटै केही सोच्नु भएन, जे मनमा आयो त्यही बोल्ने हुने रहेछन् कि राजनीति। पहिले न अब सबै आयो, एमाले आयो, माओवादी आयो, काङ्ग्रेस आयो, राप्रपा आयो, के भयो भन् आयो नि, तर अहिले छैन। कोही कसैले फर्केर हेरेन के। यो चुनावको बेलामा आउने ल है भन्ने, अनि एक झलक यो पुललाई कतिचोटि हेर्नु आयो, हामी स्थानीय पनि आयौँ, हामी स्थानीय नै आयौँ, अब त बनाइदिने रहेछन् भनेर धेरै खुसी लागेको थियो।
चुनावको बेलामा आए। हजुर हजुर। भत्ताबुङ्गे भएको पुल।
तर छैन, फेरि आउँछ, फेरि आउँछ अर्को, फेरि आउँछ, छैन। तर अन्तिममा चाहिँ आउनुभयो श्रम सांस्कृतिक पार्टीको अब सबैजना, र एक त अब दाताहरूले पठाइदिने, देश विदेशमा रहनुभएका र गाउँठाउँमा सबै छरिनुभएको उहाँहरूले सरसहयोग गरिदिनु भयो। र कुनै यो सरकारी बजेट हो भने यो पुल आदि पनि बन्ने थिएन, तर यो एउटा कुनै सरकारी बजेट होइन।
हजुर।
अब के छ भने यो पुललाई अब हामीलाई कति कठिन थियो, अब यहाँको मान्छेलाई यो पुल तरेर जानु, यो खोला तरेर जानुपर्ने केटाकेटीहरूसँग अब रासन पानी सब थोक बोकेर खानु, तर उहाँहरूले हामीले बनाइदिएको चाहिँ को चाहिँ आउँदो रहेछन् भनेर हामी यहाँ हिजो आएको थियौँ,
ए, किन हिजो चाहिँ आउने भन्नुभएको थियो उहाँहरू?
हिजो आउने भनेर हामी सबैजना गाउँको हिजो आएको थियौँ हामी, तर कसरी चाहिँ आउँदो रहेछन्, कुन मुखले लिएर आउँदो रहेछन्, कोही कसैले एकचोटि कुनै पार्टीले कुनै नेताले फर्केर हेऱ्यो त हाम्रो अब यहाँ चाहिँ नाम चाहिँ भएन, त्यही एमाले घर चाहिँ आउने भन्ने कुरा थियो, तर आएन।
हजुर। यहाँ चाहिँ को आउने भन्ने कुरा थियो र हिजो? ए।
हामी कति लगभग बजार गएको थियौँ अनि आउने भनेर यहाँ एकछिन बस्यौँ पनि, कोही आएन। अनि त्यसपछि गयौँ, खोइ त कोही आयो त एकचोटि पहिले पुल बन्दा कोही आयो? अब नगरदेखि अब आएर बेगर आउनुभयो, एकचोटि बोलाउँदा बोलाउँदा आउनुभयो उहाँ, त्यहाँदेखि अहिले छैन।
40 थान अब जाली दिनुभयो, हामीलाई चाहिँदैन, हामीले भनेको 100 थान दिने भने ओके, 40 थानमा हामी लिँदैनौँ भने के भन्नुभयो भने उहाँले तर भोलि पक्का गर्नु। अब अहिले चुनाव आएर नि, चुनाव आएर अब जहाँ जहाँ भोट झर्ने ठाउँ छ त्यहाँ त्यहाँ गएर अब ऊ गरिदिनु। अब हाम्रो त गाउँ सानो भएर हामीलाई धरान चारकोलाई हेला गरेको ल, तर हेला गरेको ठाउँ पछिको दिनमा राम्रो हुन्छ भन्ने हामीलाई चाहिँ ऊ लागिरहेछ, म अनुभव लागिरहेछ। अब यत्रो 1-2 महिना हामीले श्रम गऱ्यौँ, ऊ गऱ्यौँ, अहिलेसम्म कोही आयो त? कुनै पार्टीको मान्छे ल फलाना ठाउँमा त यसरी गरिरहेछ, यसरी हामी पनि जाऊँ न भनेर भन्नु तर छैन के। अब मान्छेहरू आयो भने हामीलाई पार्टीले बाहिर निकाल्ने के गर्ने भन्ने यहाँ धेरै यो ठाउँ भइरहेको रहेछन् कि।
हजुर। ए।
अबको दिनमा चाहिँ त्यस्तो नभनोस्, त्यस्तो गलत नगरोस् कि उहाँहरू अब उहाँहरूले कि के खोजेको हो, के चाहेको हो। ठिक, अब हामी चाहिँ त्यही भन्न चाहन्छौँ। अब हेर्नु, अब बाहिरदेखि अब करोडौँ पैसा, करोडौँ त होइन, अब लाखौँ पैसा पठाएर अब यस्तो बनाइयो श्रमदान।
ल।
अब यो सरकारी बजेट भए यो पुल बन्दै थियो अहिलेसम्म, यस्तो शिलालेखहरू यसरी बन्दै थियो, केही बन्दै थिएन यहाँ। अब अरू ठाउँकोदेखि 14, 15, 16, 20, 18 भयो, उहाँहरूले यो ठाउँमा त यस्तो रहेछ नै, हामी पनि श्रम गर्नु कति धेरै आउनुभयो कि कति हामीलाई त्यसमा धेरै खुसी लागिरहेछ के। त्यति मान्छेहरू चाहिँ आउनु भएर हामीलाई धेरैभन्दा धेरै। तर आइन्दादेखि अब त्यो एमालेको मान्छेहरूले चाहिँ हामीले बनाइदिएको चाहिँ नभन्नुहोस् के, कोही कसैले पनि नभन्नुहोस्।
त्यो त उहाँहरूले जुन स्वर्गीय तारा सुब्बा जुन बितेर जानुभयो होइन, उहाँ मेयर हुँदाखेरि यो पुलको लागि त इस्टिमेट गर्नुभएको थियो, काम पनि सुरु भएको थियो होइन, बिचमा उहाँ बित्नु भएपछि काम रोकियो, त्यो भएर उहाँहरूले दाबी गरे हो कि
हजुर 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 हजुर। काम उहाँहरूले त्यही बेला दाबी गर्नु पनि पाउनुहुन्थ्यो, ठिक छ, तर उहाँहरूले हामी बनाइदिन्छौँ, हाम्रो अगुवा खस्नुभयो, अब त्यसकोमा हामी खम्बा बनेर यो सेउटीमा हामी बनाइदिन्छौँ भनेर भन्ने आउने मान्छे कोही भयो त यहाँ? उहाँ खसेपछि लथालिङ्गै भयो। कस्तो थियो त यहाँ आमा त्यो फलाम हुँदा मान्छे एउटै हिँड्ने बाटो थियो, त्यो फलाम मात्रै रोड मात्रै जोडेर के काम त्यो बनेछ है भन्ने। तर यहाँ त अहिले कति दुःख र मेहनत कति धेरै गरेको छौँ यहाँ भने।
त्यो फलाम भए हुँदाखेरि त्यो बाटो हिँड्नु भएको थियो तपाईँहरू?
अँ त्यो बाटो त खोलामा हिँड्यो भने त मरिन्थ्यो खसेर।
त्यो बाटो त्यो पुल बना
यो बाटो केही थिएन, खसेर मरिन्थ्यो, हटपट मान्छे हिँड्नै सक्थेन यो बाटो कोही कसै। अनि उताको बाटो घुम्नु पर्थ्यो कि सबजना, त्यस्तो दुःख।
है, त्यस्तो अवस्था थियो। ए
अब अहिले त जे होस् अलिअलि भएन। अब अझै पनि अब के भन्न चाहन्छु भने म अझै पनि अब तलतिर अब खोला ठोकिन्छ, अझै पनि अब जालीहरू सबै ल्याउने लगाइदिने काम गर्ने, त्यसमा चाहिँ अब हामी पनि सहमति छौँ, सबै हामी पनि गाउँ एकजुटै भएछौँ।
हजुर।
त्यही कारणले हामीलाई चाहिँ अबको दिनमा त्यस्तो नभनिदियोस् भन्ने छ।
तपाईँको मन दुख्या छ तपाईँहरूको।
अब यस्तो अब त्यस्तै पहिले नै उनीहरूले सोच्ने हो भने मरेपछि हामी छौँ, हामीले लगाइदिन्छौँ, हामी छौँ, हामी गरिदिन्छौँ, तपाईँहरू पनि एक हुनुहोस् भने। यहाँ पनि पहिले तारा सुब्बा खसे नानी अनि कति धेरै यहाँ श्रम खट्नु भएको रहेछ गाउँको मान्छेहरूले, तर छन् त्यो बेला नि श्रम खट्नु भएको अरे तारा सुब्बा।
ए त्यो बेला तारा सुब्बाले यहाँ लाउँदाखेरि श्रमदान त्यो बेला पनि गर्नुभएको थियो होइन?
हजुर हजुर, त्यो बेला श्रम गर्नु भएको अरे। श्रम गर्ने दिदीहरू यतै हुनुहुन्छ, यो सिमेन्ट यो ढुङ्गा सिमेन्ट बोकेर सबै यस्तो यो ढाँड साँड पिल्चेर अरे के त्यतिखेर न हामी अबुझ गाउँको मान्छे अबुझ भने त्यसरी गर्थ्यौँ त।
तर त्यो कम्प्लिट भएन हुनुहुन्छ आमाहरू। अन्त चाहिएको थियो त्यो पुल होइन? अन्त
चाहिएको थियो। अब उहाँहरू आइदिनु भयो तर पछि छोड्नु भयो, किनभने तारा सुब्बाको उहाँको अरूहरू कोही हुनुहुन्थ्यो होला नि त आफन्तहरू यस्तो, अब उहाँको सट्टामा त अरू कोहीलाई राख्छ नि त, तर छैन, त्यस्तो भएन कि।
यता धुवा आयो। हो। ए
पुललाई अब श्रम संस्कृति पार्टीले समेटेर एक भएर बनाइदिनु भयो। अहिले खुट्टा तान्नेहरू धेरै छन् के, धेरै मान्छेहरू छन्, तर त्यस्तो खुट्टा तान्नु सट्टा यहाँ आएर बनाइदियोस् न, राम्रो गरिदियोस् न, हामीलाई हेरिदियोस् न, दुखी जनताहरूलाई हेरिदियोस् न।
हो हो हो।
भोटको बेला मात्र हजुर नमस्ते है, ल ल ल ल म हेरिहाल्छु भन्ने त धेरै आउँछन्, धेरै नेताहरू आउँछ।
त्यो गर्छन् होइन?
त्यस्तो चाहिँ दाबी नगरोस्, अबको दिनमा चाहिँ त्यस्तो चाहिँ नगरोस् कि ढुङ्गा मुढा खाने आओस् न, को आउँदो रहेछ नि, कस्तो हामी छौँ, हेर्छौँ हामी।
हो। हजुर।
अब हामी स्थानीय छौँ, अब हामी स्थानीयलाई थाहा हुन्छ नि त प्रायः बाहिरको मान्छेलाई भन्दा के छ कस्तो छ भनेर।
हो हो। पीडा होइन, स्थानीय पीडा के छ, कसरी बनायो यो पुल होइन, कति दुःख भयो, किन कति दुःख भएर यो पुल बनेको भन्ने कुरा त तपाईँहरूलाई थाहा छ नि त होइन, तपाईँहरूले गरेको छ।
यहाँको पीडा यहाँ हजुर। अब भन्छ नि मान्छेहरूले, अब मासु भात खायो श्रम संस्कृति पार्टीको मान्छेहरूले, डाटाले पैसा पठायो। श्रम संस्कृति पार्टीले के गर्छ त? मासु भातमा कति धेरै काम गरेको छ कसैले हेर्दैन, तर त्यो खाएको मात्र हेर्छ कि सबैजनाले। उनीहरूले पनि त्यो मासु भात खान्छ।
हो।
त्यो अहिले सुकुम्बासीहरू कति बिचराहरू पीडितमा, त्यो चाहिँ कसले हेर्छ?
जस्तै हो है,
अहिले यहाँ पुल बनेको खुट्टा तानातान आँखा पुरा उगार्ने भइसकेको छ।
हो।
सरस्वती बहिनी, जस्तै अहिले श्रम संस्कृति पार्टीलाई एउटा आरोप होइन सधैँ लाग्दै आएको छ, तपाईँलाई ठ्याक्कै कुरा उठाउनु भयो होइन।
हजुर
अब विदेशमा हुने बाहिर हुने दाता, यहीँ हुने दाताहरूले पनि आफ्नो छाक काटेर पैसा दिएर सहयोग गरेर पुल बनाएको छ या त होइन धेरैवटा ठाउँमा विकासको काम गरेको छ, क्युआरबाट पैसा पठाएको छ।
हजुर हजुर
र अहिले चाहिँ श्रम संस्कृति पार्टीलाई क्युआरको पार्टी भनेर पनि भन्छ।
हजुर।
त्यो क्युआर चाहिँ बाट उनीहरूले चाहिँ मासु भात खान्छन् होइन, आरोप लगाएका, मासु भात खान्छन्, रमाइलो गर्छन्, नाचगान गर्छन् भनेर चाहिँ आरोप लगाइरहन्छ। यसमा चाहिँ
अब यस्तो नि त काममा त किन ठकाइ महसुस भएको हुन्छ सबैजनाले ठकान। अब एक दुईजना त रमाइलो गर्ने मान्छे निस्किन्छ, त्यसपछि अरू निस्किन्छ। अब किनभने हामीले मासु भात मात्र फ्रीमा खाइरहेको होइन नि त। यहाँ यत्रो काम चलिरहेछ, सब ठाउँमा श्रमदान गरी काम भइरहेछ, त्यत्रो जनतालाई पैसा दिनु पऱ्यो, कसले दिइसक्छ? सरकारले दिइसक्छ। सरकारको बजेट 1 रुपियाँ अहिलेसम्म निस्किएछ। बालेन सरकार झन् बिना धेवा विदेश पठाउने पठाइरहेछ त अहिले।
हो भनेपछि जस क्युआर पार्टी भन्दाखेरि चाहिँ रिस उठ्छ।
तर रिस उठ्छ नि, चित्त दुख्छ नि। अब त्यो टिकटकमा के के भन्छ, झन् कस्तो चित्त दुख्छ। अब के गर्नु, अब त्यस्तो क्युआर उगारेर अब त्यस्तो दार्चुला जस्तो ठाउँमा अर्को सामान त्यस्तो पुल बनाउँदा हामीलाई कति खुसी लागिरहेछ।
हो
तर हाम्रो पनि अब दार्चुला भन्दा त ठिकै बजार न, तर हाम्रोमा पनि पानी सानी पऱ्यो भने फोन सोन पनि लाग्दैन त्यस्तो।
यहाँ पनि है।
यहाँ पनि त्यस्तो हुन्छ हाम्रो ठाउँमा, त्यस्तो छ।
हो त्यही त, अब क्युआर पार्टी श्रम संस्कृति पार्टीले चाहिँ पैसा उठाएर रमाइलो गरेको भए, भोज भतेर खाएको भए होइन एउटा कुरा हुन्थ्यो, तर विकासमै काम गरेका छ नि त होइन।
हजुर हजुर हजुर। सबै विकासकै काम गरिरहन्छ। अहिलेसम्म एक पैसा कोही कसैले खाएको पनि छैन। क्युआर डाटाबाट आएको सबले एक एक नाम सिलाइ ठिक छ, उनीहरूले त्यस्तै खुट्टा टार्ने काम गर्छ, उनीहरूले पनि एकचोटि गरेर हेरोस् न कस्तो हुन्छ। त्यो गएर कुर्सीमा घुम्ने, कुर्सीमा गफ गरेर र चिया खाएर पानी खाएर जस्तो हुन्छ यहाँ काम।
हो हो
आफ्नो पसिना साटेर काम गरेर श्रम गरेको भात खाएको यो भनेको एउटा दुःख सम्झेर हामीले गाउँ समाजले सबैले उहाँ टाढा टाढादेखि आउने मान्छेले पनि दुःख सम्झेर।
हो
अघि एउटा बाजेले भन्दा म 500 भाडा तिरेर आएँ नानी भन्ने हुनुहुन्थ्यो।
है, श्रमदान गर्नलाई
हजुर, श्रमदान गर्नलाई त्यति। अनि उहाँ कम्ती 50-60 वर्षको हुनुहुन्छ, अहिले पनि तल श्रम गरिराख्नु भएको छ। त्यस्तो भन्ने हुन्छ, म यसरी गरेर आएको नानी भनेर भन्ने हुन्छ। अनि कति उहाँहरूलाई चाहिँ इच्छुक छ। अनि यो अरू नेताहरूले चाहिँ खुट्टा टार्ने काम चाहिँ किन गर्छ?
त्यही त नि होइन, नगरोस् न।
त्यस्तो चाहिँ नगरिदियोस् भन्ने हो कि।
अब यो निकास भइसकेपछि, बाटोको निकास भएपछि त सहज हुन्छ होइन तपाईँहरूलाई अब हिँड्नलाई, केटाकेटीलाई स्कुल लानलाई।
हजुर, तर सहज हुन्छ। म के भन्छु भने श्रम संस्कृति पार्टी जो हुनुहुन्छ पछिको दिनमा हारे जिते, तर हाम्रो एउटा फेरि गुनासो छ, हाम्रो माथि घर छेउमा खोला छ, त्यो खोलामा एउटा दिदीको घर छेउमा खोला छ, त्यो बाँसले गर्दा मात्रै छेकिरहेछ।
ए
पछिको दिनमा पनि त्यता पनि हेरिदिनु होला भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु के।
ठाउँको नाम भनिदिनुहोस् न।
ठाउँको नाम नारे, हाम्रो नारे।
ए नारे, त्यो चाहिँ निकै ठुलो आउँछ खोला?
हजुर, त्यसमा खोला धेरै ठुलो आउँछ, राति चाहिँ सुत्न ड्याङ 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 कस्तो भुइँचालो आएको जस्तो हल्लिन्छ के बर्खाको सिजनमा।
हजुर।
अनि हामीले त्यहाँ बाँसको पुल लगाएको छौँ अहिले, त्यो बाँसको पुलदेखि लगाएकोदेखि मासतिर चाहिँ अब थोरै जाली र त्यो बाँसको रुखले मात्रै छेकिरहेछ। अब त्यस्तो सबै पहाडै उर्लेर आयो भने चाहिँ धेरै अलिक गाह्रो छ र कठिन छ कि हामीलाई। अब यहाँ पुल त बन्यो, हामीलाई सहज त अलिक भयो होइन, र पनि तल माथि चाहिँ अलिक हामीलाई गाह्रै छ।
त्यो नारेमा त्यो यस्तो रिटेलिङ वाल जस्तो उठाएको छ नि, त्यो होइन, त्यो हो के त्यहाँदेखि अझै माथि?
त्यहाँदेखि अलिक माथि हो। हजुर, त्यो आरसिसी ढलानदेखि अलिक माथि जानु, घरको यहाँ घर छ होइन, यहाँ घर छ, ऊ त्यहीँ खोला बगी।
हजुर।
तपाईँ पनि एकचोटि आएर हेर्न सक्नुहुन्छ, एकचोटि आएर हेरिदिनुहोस्।
हुन्छ, हामी त्यो ठाउँको पनि हेर्छौँ।
ए हुन्छ।
अनि त्यसले चाहिँ के छ, त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त्यो बनाउनको लागि चाहिँ?
अब त्यसलाई चाहिँ अब के गरेर हुन्छ, अब आरसिसी ढलान, अब जस्तै जाली होइन, अब के गरेर हुन्छ, अब एकचोटि सबै अब अगुवाहरूले आएर हेरिदिनुहोस् भन्ने चाहिँ म एक त गर्दछु। अनि त्यहाँ अब खोलामा अब हाम्रो पुल पनि छैन बर्खामा, अहिलेसम्म हामी सबै भारी बोकेरै खान्छौँ, खाद्यान्न सब। अस्ति पानी यो जब बाटो बिग्रो त्यहाँदेखि सबै बोकेरै हो।
है।
अब सानो सानो दोकानहरू गाउँठाउँमा राखिन्छ, सबै चिज बोकेरै हामी खानुपर्छ।
ए
तर अब झैँ तत्काल भन्न खोजेको होइन, पछि बिस्तारीको बेला हजुरहरू सबैजनाले हेरिदिनुहोस्। अब ठुलो मान्छे श्रम संस्कृति पार्टीको को हुनुहुन्छ, उहाँहरूले राम्रोसँग अब हामीलाई हेरिदिनुहोस्। हामी सानो गाउँ भए पनि माया गरिदिनुहोस्, हामी पनि तपाईँहरूलाई माया गर्छौँ भन्न चाहन्छु कि म।
अनि तपाईँहरूले यो कुरा सरकारसँग अनुरोध नगरेर श्रम संस्कृति पार्टीसँग अनुरोध गर्न कारण?
हामीलाई सरकारले हेर्दैन, कुनै पार्टीले हेर्दैन, अनि हेर्नेमा श्रम संस्कृति पार्टीले हेर्नुभयो, हामीलाई सरकारले कुनैले पनि हेर्नु भएन।
कति आउनुभयो, पुल हेर्नुभयो, हामी भइहाल्छ भन्नु जानुभयो। अनि त्यसमा दुःख कसलाई लाग्दैन त भन्ने त। हामी पनि एउटा मान्छे हो, मान्छे भोटको बेला मात्र आएर नमस्कार गरेर ल है भनेर दिन्छ नि भोट त, अन्तिममा अनि फर्केर हेर्दैन नि। त्यो दुःख चाहिँ हाम्रो कसले सुनिदिने त? कसैले सुनिदियो? अहिले यहाँ पुल बनेको आरिस लागेर मान्छेहरू के भइसक्यो? दार्चुलामा पुल बनेको आरिसै आरिस अब।
हो, जसले भने पनि काम गर्यो भने त जनताको लागि हो भन्ने किन बुझ्दैनन् होइन?
हजुर हजुर, कोही हजुर
त्यो कुरा त जनताकै लागि हो नि त, त्यो गरेको श्रम संस्कृतिले गरे पनि अरू पार्टीले गरे पनि होइन, तर त्यो कुरा चाहिँ जनताको लागि हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो नि त होइन?
हजुर हजुर, तर हजुर, तर बुझ्दैन कोही, कसैले पनि बुझ्दैन।
तान्ने खुट्टा तान्ने प्रवृत्ति चाहिँ गर्नु भएन। हजुर,
हाम्रो पीडा चाहिँ कसैले बुझ्दैन। तर पीडामा चाहिँ अब मलम लाउने ठाउँमा चाहिँ झन् घाउ बनाइदिने पार्टीहरू चाहिँ आइरहेछ कि अहिले।
नुन चोक्लाइदिन्छ। हो, हुन्छ।
तर एमालेको पार्टीहरूले त्यसरी चाहिँ नभनिदिए चाहिँ उनै हुन्छ, नभनिदिएकै राम्रो हो। त्यसरी भन्नु चाहिँ गलत हो कि उहाँहरू एकजना कोही पार्टीको मान्छेहरू आएर हामीलाई हेरिदिनु भयो, यस्तो गरिदिनु भयो, कोही कसैले सहयोग गरिदिनु भयो, तर छैन सहयोग। यो भनेको देश विदेशमा रहनु छ, रहनु भएको, बसोबास गर्नुभएको र उहाँहरूले हामीलाई हेरिदिनु भयो।
हुन्छ, हस् बहिनी, धन्यवाद तपाईँलाई।
हजुर,
अरू अन्त्यमा के छ भन्नुपर्ने?
अब केही छैन। अब त्यही अरू पार्टीहरूले चाहिँ खुट्टा नतानिदियोस्, त्यही म चाहिँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, हुन्छ।
तपाईँ दर्शकवृन्द, यहाँ चाहिँ आज श्रमदाताहरूको लागि खाना स्थानीयहरूले नै चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ, स्थानीयहरूले नै पकाइराख्नु भएको छ।
मासु पकाएको,
त्यो खुसियारको है त्यो।
हजुर, अरू के के पाक्दैछ?
त्यहाँ दाल भात।
आज श्रमदाताहरूलाई खुवाउनु हुने?
अनि
कतिजनालाई खुवाउँदै हुनुहुन्छ आज?
खोइ आज 200 जना छ भन्छ।
200 जना? ए फाक्सा 200 मनपर्ने नै अरे।
मन परेन। ए
भनेपछि 200 जनालाई पकाउँदै हुनुहुन्छ?
200 जनालाई अब यतिले नपुगेर फेरि अर्को मगाउँदैछ।
ए फेरि थप्ने? ए ल, श्रमदानमा चाहिँ
थप्नु पर्यो।
हजुर
खानेकुरा के के पाक्छ? म चटपटी पनि खाँदैछु होइन, भोक लागेर।
हजुर।
के के पाक्दैछ बहिनी?
आज चाहिँ सुँगुरको मासु, दाल, अब खाना त्यही त हो नि, अरू बेलाको जस्तै त्यस्तै हो।
त्यो भयो। आज चाहिँ स्थानीयहरूले नै पकाउँदै हुनुहुन्छ?
हजुर, हामीले पकाउँदैछौँ। अरू बेला पनि स्थानीयहरूले नै पकाइराख्नु भएको। अरू बेला हाम्रो आमाहरूले पकाउनु हुँदै थियो भने आज चाहिँ हामीले सहयोग गर्दैछौँ।
ए
आमाहरूले मात्रै सक्नुहुन्न, आज धेरैजना हुनुहुन्छ।
कतिजनालाई खुवाउने तयारी छ आज?
आज लगभग 200 जना जति होला भन्नुहुँदैछ। अब हामी भनेको यता माथि नै बिहानदेखि उतादेखि आउनेहरूले 200 जना जति होला भन्दै हुनुहुन्छ।
हजुर, 200 जनालाई खुवाउने तयारी गर्दै हुनुहुन्छ।
हजुर,
भनेपछि आजको चाहिँ यो खानाको चाहिँ स्थानीयले नै हो कि यहाँ समितिले नै खुवाउँदैछ?
समितिले नै खाना सबै ल्याउनु भएको चाहिँ हामी स्थानीयहरूले पकाउने मात्रै, पकाएर खुवाउने।
ए समितिले नै हो, पकाइ मात्रै दिनुहुन्छ।
हजुर,
योभन्दा अगाडि कतिपल्ट तपाईँहरूले खाना पकाएर खुवाउनु भयो यहाँ ज्वानेटारको पुल बन्दाखेरि?
यहाँ पुल बन्दाखेरि सुरुवातमा चाहिँ हामीले खुवाइयो, आफैले खर्च गरेर।
ए हजुर,
त्यहाँदेखिको चाहिँ यहीँ समितिदेखि नै
समितिले नै हो। सुरुमा चाहिँ तपाईँहरू स्थानीयले आफैले पैसा उठाएर खुवाउनु भयो?
आफैले उठाएर खुवायो।
भनेपछि तपाईँहरूले
अब सुरु सुरुमा त खुसीले पनि खुवाइयो।
खुसी
त्यहाँदेखि त लगातार धेरै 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 मान्छे आउनु थाल्नुभयो नि त। त्यहाँदेखि त नसक्ने भयो।
त्यहाँ चाहिँ आँट आएन।
हजुर, नसक्ने भयो। हामी धेरै पनि छैनौँ क्या घर नहारेको त अब 12-13 घर मात्रै छौँ।
हजुर हजुर,
अब लगातार हुँदाखेरि त हामी त नसक्ने भयो।
गाह्रो हुन्छ।
फेरि आफै फेरि यहाँ खट्नु पर्ने भयो। अब आफै खट्दाखेरि त हजुर
त्यही त, तल श्रम पनि गर्नुपर्ने भयो होइन। अनि अब अहिले यो जुन पुल बन्यो होइन, कतिको खुसी?
एकदम खुसी। यहाँ पुल बन्दाखेरि खुसी, फेरि अलिकति तल खोला तर्दाखेरि चाहिँ अलिक
फेरि बेखुसी भइहाल्नु भयो।
हजुर, खोला अलिकति तर्ने बेला भयो कि, त्यही भएर अहिले चाहिँ जाली, फेरि जाली ल्याइदिनु भएर लगाइँदैछ।
जाली लाउँदैछ। ए त्यति भएपछि चाहिँ अलिकति सहज।
अब चाहिँ तर्नु पर्दैन कि जस्तो। हजुर
त्यही त, तपाईँहरू पुल तरेर फेरि त्यो खोलामै पस्नुपर्ने अवस्था आएपछि त
हजुर, खोलामै पसेर फेरि खोलै तर्ने बेला भयो क्या।
तर्ने बेला भएपछि त हामीले पनि हेऱ्यौँ होइन, अनि कति दुःख लाग्यो क्या, यत्रो पुल बनायो भरे बाटो छैन।
हजुर हजुर
तर समितिले जे होस् फेरि पुल के अरे बाटो बनाउनको लागि तारजालीहरू किनिदिनु भयो होइन।
हजुर
तपाईँहरूले सुरुमा स्थानीयहरूले नै फेरि सुरु गर्नुभयो तारजाली लाउने काम।
हजुर, हामीले नै हजुर एकदम खुसी, माया गरेर यत्रो टाढा टाढादेखि आएर यस्तो सघाइराख्नु भएको छ।
आज चाहिँ धेरै श्रमदाता आउनु भएको छ, कस्तो लागिरहेछ?
अब उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
है हजुर, हस्, नाम भनिदिनुहोस् न हजुरको।
मेरो हिमाल राई हो।
हिमाल राई। हस्, धन्यवाद, ल बाई।
निर्दय, तपाईँ स्थानीय 14 नम्बरवासी हुनुहुन्छ होइन? 14 होइन त?
पहिला त म बाह्रै हो नि, अहिले पो 14 भयो त, नयाँ हो म।
ए नयाँ हुनुहुन्छ।
हजुर हजुर।
जुन यो हामीले हिजो सुनेको चाहिँ टाढाबाट चाहिँ होइन नेत्र काफ्लेको टिम यो फलामे पुल हेर्न आउने भन्ने कुरा थियो, सुनेका थियौँ होइन, खास के हो त्यो कुरा तपाईँले पनि सुन्नुभयो होला कि उहाँहरू आउनुभयो?
हजुर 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 हजुर। होइन, उहाँहरूको यसो होला दिमाग चिलाउँदा होला, दिमाग चिलाएपछि यसो रमाइलो गर्नु घुम्न आउनु भएको होला नि त, अब यसो हाइकिङ आउनु भएको होला।
यहाँ चाहिँ आइपुग्नु भयो कि भएन उहाँहरू?
मैले सुनेको थिएँ कता कता आइपुग्नु भयो भनेर त समाचार त आएको थियो, आँखाले देखेन होइन, कस्तो बनेछ यसो भनेर चासो भएर आउनुभएको होला।
हजुर है,
उहाँहरू पनि अब उहाँहरू पनि शुभचिन्तक हुनुहुन्छ होला नि त नि, त्यो भएर आउनुभएको होला।
हजुर, त्यही भएर आउनु भएको होला है।
अलवेज बी पोजिटिभ हो कि।
सही हो, सही हो होइन। भनेपछि यो अस्ति यो पुल फलामे पुल बनिन्जेलसम्म 13 नम्बर वाडाको चाहिँ के भूमिका थियो?
खै अब त्यस फेसबुकको भित्तातिर न्युजतिर त 4 अनि 13 अनि 14 जोड्ने भनेर देखिएको थियो, तर अब भनौँ न भौतिक शरीर उहाँहरूको चाहिँ यो आएर काम गर्नु भयो भएन, समाउनु भयो भएन, त्यो चाहिँ थाहा भएन, हामी चाहिँ देखिएन। मनै होला, मन राम्रै होस् भन्ने होला।
के छ दाइ, अब यो फलामे पुल बनिसकेपछि यहाँको स्थानीयलाई राहत भएको छ?
धेरै राहत भएको छ नि। यतापट्टिको चाहिँ 200-300 वटा बच्चाहरू स्कुल अब डेली स्कुल त आउँदाखेरि अब बाबुआमाले जहिले यो खोला तार्नु पर्ने होइन। अब त हामीले के गर्ने विचार गरेको छौँ, यहाँ चाहिँ तपाईँको साधारण अब एम्बुलेन्ससम्म छिर्ने बनाउने कुरा भइरहेछ। अब रात हुन्छ नि,
यो 13को जुन बाटो चाहिँ के छ, ब्लक भयो अहिले पहिरोले
झरेर हो, अस्तिको बर्खाले झरेर
झरेको छ? ए हुन्छ, आजको चाहिँ काम लगभग कति बजीसम्म गर्ने प्लानमा हुनुहुन्छ तपाईँ?
होइन, 5 बजेसम्म गरिन्छ, 5 बजेसम्म नि गर्छौँ हामी। अब लोकलहरू चाहिँ अब टाढाको साथीभाइहरू चाहिँ अब उहाँहरूको अनुकूल अनुसार गर्नुहुन्छ।
अब यो लास्ट हो ग्याबेल बाँध उठाउने कि जम्मा कतिवटा, 5वटा होइन त?
जम्मा 5 ब्लक हो, 5 ब्लक हो, 5 ब्लकमा चाहिँ 100 पिस जाली हो।
5 ठाउँमा 5 ब्लक। हजुर हजुर,
यो लगाइसकेपछि यसको कस्तो हुन्छ होइन, अनि फेरि थप गर्ने कुरा भइरहेछ अहिलेलाई चाहिँ हजुर तत्काललाई चाहिँ।
अहिलेलाई चाहिँ 5वटा ब्लकलाई पुग्ने भयो। हुन्छ, हस्, धन्यवाद दाइ।
हजुर तपाईँलाई पनि धन्यवाद हजुर।